हेलो हेलो, यो चाहिँ हाम्रो पसल न्यू पसल सप्लाइज, धरान 15 बुढासुखा चोकमा रहेको छ हैन। अनि मैले चाहिँ अहिले बाटो माथिल्लोपट्टि आएको छु। यहाँ दिदीको बारी देखाइदिन आँटेको क्या फुलहरू। यो चाहिँ कोही फुल्दैछ, कोही फुलिसकेको छ है, दुईपट्टि नै राख्नु भएको छ। यहाँ प्लान्टहरू पनि छ। अनि यो फुल चाहिँ मेरोमा पनि पोहोर एकचोटि मजाले बनाएको थिएँ, अल्छी पो लाग्यो हैन। जहिले तहिले फुलिराख्ने फुलहरू पनि एक प्रकारले राम्रो देख्छ। अनि यो पनि फुलिरहेको रहेछ। यो फुलहरूको नाम चाहिँ मलाई त्यति आउँदैन हौ भन्नुको लागि। मसँग नि अहिले एउटा गमलामा चाहिँ यो फुल्दैछ। यसको पनि धेरै भेराइटीहरू कलरहरू देखेको थिएँ, सायद यो चाहिँ लोकलहरू नै हुन्छ होला। त्यो पहेँलो पहेँलो गुलाबी गुलाबीहरू छ, त्यो चाहिँ नर्सरीले निकालेकोहरू होला। दिदीले पनि थुप्रो रहेछ यो। अनि यो छ है, मजाले फुलिराखेको छ। मैले पोहोर लगेर सारेको थिएँ, मरिगयो, धेर हुँदै भएन। के हिँड्छ हौ यहाँ, सर्पहरू हिँड्छ, डर पो लागेर आउँछ हौ है। यहाँ पनि सारेको छ दिदीले, कोही फुल्दै। यो फुलहरू त दिउँसो चाहिँ फुल्छ हौ, घाम लाग्दा चाहिँ है। यसको त दुई चारवटा कलर छ नि त, रातो, गुलाबी, ओरेन्ज छ नि यहाँ। यस्तो गरेर देखाइदिन्छु तपाईँहरूलाई म। यहाँ यो रातो पिँडालुको पत्ता, यो पिँडालुको पत्ता पनि रातो खालको, हरियो खालको, सेतो खालको थुप्रै हुने रहेछ। खै यो फुलको नाम पनि के भनेर सुनेको थिएँ, मजाले फुल्दो रहेछ। यो पनि दुई तिनवटा कली, एउटा गुलाबी गुलाबी अनि सेतो, अनि एउटा चाहिँ पर्पल कलरमा देखेको थिएँ मैले है। यो सबै यहाँ त बाहिर बाहिरको फुलहरू, भित्र भर्याङ भर्याङमा पनि छ। यो चाहिँ बाहिर बाहिरको फुलहरू। यहाँ छ कुखुराहरू, यहाँ पनि छ। यो डबल कलम काटेर पोल्टी पठाउनु भएको थियो घन्टे फुलको, सरेको छ मेरोमा पनि। अनि के रहेछ त यता, आमामा कुखुराहरू फाइट पर्न थाल्यो। के रहेछ त यता बारीमा, हेर्दै जाउँ। धेरै बारी भएपछि यस्तै हो है। ऊ यो चाहिँ के हो, सिङ्गल फुल्ने लालुपाते जस्तो। यो कति राम्रो फुलिरहेको छ पहेँलो। ऊ त्यो पिङ्क कलरको क्या, के पो भन्छ हौ त्यसको नाम, पहिलो रातो कलर हुन्छ नि प्राय चाहिँ लोकल। यहाँ त यो फुल यहाँ रोप्नु भएको रहेछ। अनि ड्रागन फ्रुट फुल्दैछ, अब फल्छ नि, ड्रागन फ्रुट फुल्दैछ। आँप पनि छ यहाँ है, दुईपट्टि नै छ। यहाँ बिचमा चाहिँ ढलाइ गर्नुभएको छ। मैले क्यामेरा स्ट्यान्डमा राखेको, बाङ्गेको बाङ्गेको गर्छु। यहाँनिर ढलाइ छ, अनि यता नि यहाँ छ आँपको बोट, अनि यहाँ पनि छ। अस्ति त लट्टे बेसरी थियो, छिप्पिएछ। यो छिप्पिएको हो नि मुन्टा मुन्टा टिपेर लानुपर्छ क्या हो। तर अस्ति त कलिलो थुप्रो थियो र दिदी पठाएर थुप्रो खाइयो। आँप योपालि फलेन, पोहोर फलेको थियो यहाँ, लिची पनि पोहोर फलेको थियो। अनि ल आज मैले यहाँ दिदीहरूको बारी देखाएको। एभोकाडोको बोट चाहिँ छ। यो बोट हेरिकन यहाँ पनि फल्नु थाल्नु पर्ने हो, तर योपालि फलेन चाहिँ क्या है। भित्तामा पिँडालुहरू, सुँगुर कस्तो खप, यो दिदीलाई सुँगुर पनि कस्तो फाप्छ हौ। भर्खर ल्याएको भन्छ, 5-6 महिनामा यत्रो ठुलो ठुलो बडा हुन्छ। सेतो न सेतो रहेछ हौ, आम्मामामा, कहिले ल्याउनु भएको हो कुनि। ए ल मैले बारी देखाइदिएँ तपाईँहरूलाई। यहाँबाट सट्ट माथि जाऊँ। यहाँ प्लान्ट मैले पनि मागेर लगेको छु, यो प्लान्ट मेरोमा पनि छ। यहाँ ऐना, ए ऐना तर अलिक मैला भएर रहेछ हौ। खै एकछिन यसो भर्याङसम्म पुगेर भिडियो बनाऊँ। म खास आज दोकान आएको थिएँ।
यहाँनिर छ भरे। मैले पावरवाला चस्मा लगाएको कि दिउँसो घाममा चाहिँ यो चस्माले कालो देखिन्छ अनि घाम छैन भने चाहिँ सेतो देखिन्छ। प्लान्टहरू राख्नु भएको छ माथि माथि माथिसम्म पनि छ है। म त जानु सक्दिनँ हौ माथि माथि, तल त बगनबेलीहरू छ माथि माथि छतमा। ओहो, कहिले ल्याउनु भएको रहेछ हौ यो? ए, नयाँ नयाँ डिजाइनको फुल पो देखेँ त हौ। ओहो है, वाइट येल्लो मजाले फुलिरहने, कहिले ल्याउनु भएछ? ल, सबै भित्तैभरि छ प्लान्ट त। यहाँ माथिको भित्तादेखि लिएर सबै भित्तैभरि छ। कस्तो राम्रो प्लान्ट। ए, यो पनि अरिजिनल हो नि प्लान्ट हो। त्यही त, कस्तो मजाले सेतो भएर मजाले फुलिरहेको रहेछ। ए, मजाले डेकोरेट गर्नुभएको छ दिदीले। यो पनि प्लान्टहरू नै हो। ऊ साइड साइडमा चाहिँ मजाले सजाउनु भएको छ। म चाहिँ अब यहाँ सिट रुममा आइपुगेँ। माथि माथि चाहिँ चढ्दिनँ, गर्मी छ। गर्मी भएर कस्तो भएको छ। यहाँ पनि छ प्लान्ट, यहाँ छ, यहाँ छ। ल, आजलाई यति नै देखाइदिन्छु म तपाईँहरूलाई हाम्रो दिदीको घरको प्लान्ट र फुलहरू।